ईश्वरले हामीलाई दरिद्रमा राख्नको लागि, निम्न स्तरमा राख्नको लागि, बेइज्जत सहनको लागि चुन्नु भएको होइन। तिमीले बेइज्जत किन सह्यौ, तिमी बेरोजगार किन भयो, मेरो महिमालाई देख्नलाई, तिम्रो महिमा देखेर अरूलाई आउनको लागि हो भनेर मैले सरलाई प्रोत्साहित गर्दै गर्दै गएँ। एकल फोन पनि नउठाइकन म त्यो टाढा ठाउँमा जाँदिनँ भन्दा पनि त्यहीँको हेड सरले, त्यहीँको सम्पूर्ण सरहरूले।
यहोवा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको प्रमुख आदरणीय हामी सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा सिरी नुगाएर उच्च सम्मान व्यक्त गर्दछु। र केन्द्रमा रहनुहुने केन्द्रीय आदरणीय लिडर सर म्याम हजुरहरू र वाद्यवादनमा रहनुहुने सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू र शाखा शाखाबाट उपस्थिति हुनुभएको शाखा प्रमुख, शाखा उपप्रमुख र शाखा लिडर र काजी पोखरी शाखाको प्रमुख हामी भीम बुवा हजुर र बुटोल फुलबारी शाखाको प्रमुख आदरणीय कृष्ण बाबा हजुर, सुनिता आमा हजुरको समस्त परिवार र बुटोल शाखाको फुलबारी शाखाको लिडर सर म्याम हजुरहरू र आजको सञ्चालिका मिना म्याम हजुरको समस्त परिवारमा सिरी नुगाएर उच्च सम्मान व्यक्त गर्दछु। र मैले शुभ समाचार पाएँ देबु म्याडमबाट, त ग्रहणसँगै पाएँ बुटोल शाखाको फुलबारी शाखाको उपप्रमुख आदरणीय सुनिता म्याम हजुरबाट। उहाँहरूमा परमेश्वर पिताको परिपूर्ण अनुग्रह आशिष र सिरी नुगाएर उच्च सम्मान व्यक्त गर्दछु। र परमेश्वर चिने मेरो आफ्नै शरीरको रोगको कारणले गर्दाखेरि त परमेश्वरमा ग्रहण गरेको आज 8 वर्षको सन्तान भइसकेको छु। त परमेश्वर पितालाई चिन्नुभन्दा अघि धेरै रोगी थिएँ, मुटुको समस्या थियो, मुटु असाध्यै धड्किन्थ्यो मेरो, जति दबाई गरे पनि त्यो मुटु नियन्त्रणमा आउँदै आउँदैन थियो र अनि प्रेसर हाई हुन्थ्यो, पुरा शरीर सुन्निएर। अहिले त यतिको शरीर छ, त्यति बेला म 1 क्विन्टल पार भएको थिएँ, यति ठुलो शरीर भएको थियो। त त्यो समयमा मैले जो परमेश्वर पिताको शुभ समाचार पाएँ त मैले ग्रहण गरेँ। परमेश्वर पितामा राम्रो मन बनाएर यसरी होइन महिमा गर्दै हिँडेँ। त आज त्यो समस्या केही पनि छैन, परमेश्वर पिताले भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पितालाई चिन्नुभन्दा पहिल्यै एक एक महिनामा दुई दुई महिनामा इसिजी गरिराख्नु पर्थ्यो, मुटुको धड्कन हेरिराख्नु पर्थ्यो, प्रेसरको दबाई खाइराख्नु पर्थ्यो। त्यति गर्दा पनि न मुटु ठिक हुन्थ्यो न प्रेसर कन्ट्रोल हुन्थ्यो। अहिले जब शिक्षा वचन खाँदै खाँदै गएँ, शिक्षा वचनमा जब चुर्लुममा डुबेँ, अहिले मुटुको दबाई पनि खाँदिनँ, कुनै पनि प्रेसरको दबाई पनि खाँदिनँ मैले, र एकदम भलाचङ्गा बनाउनु भएको छ। र इसिजी गरिराख्थेँ, अहिले 8 वर्ष भयो, एक एक महिनामा इसिजी गर्ने, आज 8 वर्ष त परमेश्वरले फेरिमा इसिजी गरिदिइराख्नु भएको छ होइन। यस्तो महान परमेश्वर पिता हाम्रो, यसैले त भन्नुहुन्छ होइन, हाम्रा येशू मसीह गुरुले भन्नुहुन्छ, जसले मलाई ग्रहण गर्नेछ त्यसले मेरो पितालाई चिन्नेछ, जसले मेरो पितालाई चिन्नेछ त्यसले जीवन पाउनेछ भन्नुभएको छ होइन। यो वचन आज मेरो जीवनमा काम गर्नुभएको छ। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताको वचनमा भनिएको छ, परमेश्वरले भन्नुहुन्छ, म ज्योति हुँ, मेरो पछि लाग्नेहरू, मलाई पछ्याउनेहरू कहिले पनि अन्धकारमा पर्ने छैनन् भन्नुभएको छ। सचमुच होइन, म एकदमै रोगले, शोकले, जो शरीरको रोगले गर्दा यो शरीर गलेको थियो, त्यही शरीरको पीडा देखेर यो मन जलेको थियो। आज गलेको शरीरलाई परमेश्वर पिताले जुरुक्क उठाउनु भयो, जलेको मनलाई शान्त दिनुभयो, आनन्द दिनुभयो। कहाँको प्रेसर बढ्छ त? त्यो समयमा रोग थियो, मन छटपटाइरहेको थियो, यता जाउँ उता जाउँ के गरौँ भनेर यो मन छटपटाइरहेको थियो, त प्रेसर बढ्थ्यो। अहिले परमेश्वरको वचनले शान्त राख्नुभएको छ, प्रेसर पनि शान्त छ, हो कि होइन त? यस्तो महान परमेश्वर हुनुहुन्छ हाम्रो, होइन? यस्तो महान परमेश्वरलाई चिनाइदिनु भयो, आज बाँच्ने आधार मिलाइदिनु भयो हाम्रो अग्रज अगुवा प्रकाश सुशीला म्यामलाई फेरि पनि सिरिनु गाएर उच्च सम्मान व्यक्त गर्दछु। हाम्रो अगुवालाई जति प्रशंसा गरे पनि होइन, हामीले गुण तिरेर सक्दैनौँ। एउटा बाँच्ने आधार परमेश्वरले यसरी दिनुभएको छ। मेरो मुखद्वारा बोल्नुभयो परमेश्वर छोटो एउटा वचनले हजुरहरूको सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो जीवनमा भरिपूर्ण आशिष मिलिसक्यो र इच्छा चाहत हर समय परमेश्वर पिताको महिमा राज्यको निम्ति होइन मन बनाएर हिँड्ने शुभ समाचार सुनाउने यो चाहत छ। फेरि पनि सम्पूर्णमा नम्र नमन टक्राउँदै आमेन।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँको धन्यवाद येशू मसीहमा पिता परमात्मा। त्यसै गरी हाम्रो यस केन्द्र हाम्रो पोखरामा हाम्रो सच्चाइ खोलेर बस्ने बिउ छर्ने संसारको प्रकाश सर सुशीला म्याडम उहाँहरूलाई पनि मेरो उच्च सम्मान र नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी हाम्रो पोखरामा यही काजी पोखरीमा हुने भीम बाबा उहाँलाई पनि मेरो उच्च सम्मान र नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी हाम्रो फुलबारी शाखा कृष्ण बाबा सुनिता आमा उहाँलाई पनि एकदम मेरो उच्च सम्मान र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी हाम्रै केन्द्रका हुनुहुन्छ अर्घाखाँची शाखा लिडर अगुवा सअगुवा उहाँहरूलाई मेरो एकमुष्टमा उच्च सम्मान र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी यहाँ जति पनि हुनुहुन्छ हाम्रो यहाँ अगुवाहरू लिडरहरू अगुवा सअगुवा जति पनि यहाँ हुनुहुन्छ मैले एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि हाम्रो ईश्वरको सन्तान यहाँ आउनुभएको छ सम्पूर्णलाई मैले एकमुष्टमा मेरो नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी म टाढा दूरीबाट अर्घाखाँची मेरो घर अर्घाखाँचीदेखि म आएको, अर्घाखाँची ठाडा अमराई बजारमा पर्छ मेरो घर। म टाढैबाट आएको, आज मेरो 3 दिन भयो बुटोलबाट यहाँ आएको हिजो हो अनि आज आइयो यहाँ उपस्थिति हुन। म यो यति ठुलो महिमामा आज म यो सपनामा नचिताएको आज मलाई यो यत्न ईश्वर पिता परमात्माले यहाँ ल्याउनु भयो। ईश्वर हजुरलाई करोडौँ करोडौँको धन्यवाद छ येशू मसीहमा। पिता परमात्मा हजुर कति महान हुनुहुनेछ ईश्वर। र त्यसै गरी मैले छोटकरीमा नै जोड्न चाहेँ मेरो गवाई, मेरै सन्तान मेरै छोराको गवाई मैले जोड्न चाहेँ। म ईश्वरको सन्तान बनेको भर्खरै भर्खरै यो बल्ल 1.5 वर्ष भयो म ईश्वरको छोरी बनेको। त्यसभन्दा पहिला मलाई ईश्वर भन्ने के हो मलाई केही पनि थाहा थिएन। र म हाम्रै शाखाबाट मैले ईश्वर चिने। ईश्वर चिनेर मैले हाम्रै छिमेको दिदीले भन्नुभयो ईश्वरमा जाऊ तिमीलाई एकदम सुख पनि शान्ति पनि मिल्छ अनि तिम्रो रोगको पनि उद्धार हुन्छ भनेर भन्नुभयो। हुन्छ त नि के हो त सच्चाइ भन्ने भनेर म सच्चाइ केन्द्रमा गएँ, उहाँ शाखामा गएँ अनि मैले बुझेँ। बुझ्दाखेरि एकदम मलाई राम्रो लाग्यो, म त ईश्वरको सन्तान बन्छु पक्कै भनेर म ईश्वरको सन्तान बनेको आज म 1.5 वर्ष भयो। त्यसपछि मैले मेरो सन्तान एउटा छोरा थियो एउटा छोरी, अनि छोराको बिहा भएको थियो, दुईवटा नाना तिना पनि थिए। मेरो छोरा एकदम कुलत बाटामा हिँडेर हेर्नु एकदम हामी बाबा आमालाई एकदम टेन्सन, हजुरहरूलाई थाहै नै छ होला सन्तानको कति पीडा हुन्छ भन्ने। सन्तानले मलाई एकदम पीडा पारेको थियो। मैले त्यही सन्तानको बारेमा नै मैले ईश्वर चिने। ईश्वर चिनेको एकै हप्तामा नै हाम्रो म्याडमहरूले भन्नुभएको थियो, शाखाका म्याडमले भन्नुभएको थियो, नआत्तिनुहोस् म्याडम, ईश्वरले एकै हप्ताभित्रमा गवाईहरू दिनुहुन्छ, हजुर नआत्तिनुहोस् भनेर मलाई सान्त्वना दिनुभयो। ईश्वरलाई धन्यवाद। ईश्वरले मलाई नभन्दै ईश्वरलाई मैले एकदम साँची राखेर मैले एकदम कोठामा बसेर मैले ईश्वरलाई पुकारेर रुँदै पुकार्दै गर्दाखेरि आज ईश्वरले मलाई मेरो छोरा, एउटै छोरा अनि बुहारी, मेरा एउटा कपिलवस्तुमा घर छ, एउटा अर्घाखाँचीमा नै घर थियो, एउटै छोरा कुलत बाटोमा हिँडेपछि बुवा हामी बाबा मम्मीसित झगडा झै झगडा भयो अनि छुट्टिएर बसे। छुट्टिएर कोठा भाडामा लिएर बसे। अनि भाडामा लिएर बसेको 4-5 महिनापछि दुवैजना जो दुबईमा भिसा लगाएर गएछन्। हामी बाबा मम्मीलाई केही पनि थाहा थिएन। हाम्रो बिसल्लाले दुबई गए। दुबई गएर हाम्रो 1 वर्षसम्म, मङ्सिरमा 1 वर्ष हुने कार्तिकसम्म फोन आएन। 11 महिनासम्म फोन कन्ट्याक्ट कुनै पनि भएन। त्यसपछि मलाई एकदम पीडा भयो, हामी बाबा मम्मीलाई पीडा भयो, छोराछोरीको घा किन होला, एक कल फोन पनि नगर्ने, बिसल्लाले गए तापनि एक कल फोन त आउन पर्ने भन्ने हामी एकदम पीडामा बस्यौँ। त्यसपछि मैले ईश्वर चिने, ईश्वर चिनेर मैले ईश्वरसित मैले पुकार्दा पुकार्दै हेर्नुहोस् त, एकै हप्ताभित्रैमा ईश्वरले मलाई कति खुसी दिलाइदिनु भयो भने एक हप्ताभित्रैमा बाबा मम्मी भनेर फोन आउने, ईश्वरले कति गराउनु भयो भने पिता हजुर कति महान हुनुहुन्छ ईश्वर, हजुरलाई करोडौँ करोडौँको धन्यवाद गर्छु पिता येशू मसीहमा। र त्यसै गरी त्यो अर्को दिनबाट एकै हप्तामा गवाइदिनु भयो ईश्वरले। र दिनदिनै दिनमा साँझ साँझमा बुहारीले पनि आमा बुवा भनेर फोन गर्ने, छोराले पनि आमा बुवा भनेर फोन गर्ने, दिनदिनै फोन गर्ने, अनि सामान पठाउने, पैसा पठाउने योग्यता पनि पिता परमात्माले गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। हे पिता परमात्मा कति महान हुनुहुन्छ ईश्वर। मैले पहिल्यै ईश्वर चिन्थेँ भने मैले मेरो छोरालाई कुलत बाटोमा हिँड्न दिन्न, पक्कै पनि दिन्न थिएँ होला। मैले ईश्वर नचिन्नाले मैले ठुलो गल्ती गरेँ। ईश्वर भन्ने के हो भन्ने मलाई थाहै थिएन। मेरो छोरा बिग्रेर एउटै छोरा, हाम्रो सन्तान, हाम्रो थर बन्जाडे हो। हामी बन्जाडेको सन्तानमा कुनै पनि कुलत बाटोमा हिँडेको कुनै कसैको सन्तान थिएन भने मेरै एउटै छोरा कुलत बाटोमा हिँडेर हामी बाबा मम्मीलाई बहुत टेन्सनमा पारेर आज हामीलाई त्यति पीडा पारे तापनि ईश्वरले एकदम सही सलामत अहिले दुबईबाट आएर दुवैजना जो छोरा बुहारी दुबईबाट आएर अहिले हामीसित नबोलिकन गएका छोरा बुहारी, हामीलाई थाहा नदिकन गएका छोरा बुहारी अहिले हेर्नुहोस् त, अस्ति भर्खर एक हप्ता जति भयो मेरा छोरा बुहारी अहिले दुवैजना जो अटेजी बोकेर झोला बोकेर घरभित्र एकदम प्रवेश गरे। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद छ। हे पिता परमात्मा कति खुसी दिलाउनु भयो पिता, कति खुसी दिलाउनु भयो। पहिलोको जस्तै जीवन र पहिलाको जस्तै खुसी घर परिवारमा एकदम खुसी दिलाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी मेरै गवाही जोड्न चाहे, म एकदम मेरो खुट्टा दुखेर घोडा दुखेर म बस्न उठ्न नसक्ने अवस्था। म Bhairahawa medical college, Butwal, Devdaha, Kathmandu teaching hospital, मैले कहीँ पनि कुनै हस्पिटल बाँकी राखिनँ। म बस्न नसक्ने, उठ्न नसक्ने, बेलुकामा मैले खाना पनि खाँदिनँ होला श्रीमान हजुर, मलाई टोयलेट जान म सक्दैन भनेर म भनेर रुन्थेँ। त्यसपछि मैले दबाई खाँदा खाँदै हार भयो। ईश्वर जसरी म ईश्वरको सन्तान बनेथेँ त्यो दिनदेखिबाट मेरा खुट्टा सुन्निन पनि छोडे अनि म बस्न उठ्न पनि एकदम सजिलै बस्न उठ्न सक्ने योग्यता पनि मलाई पिता परमात्माले दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। र मैले 72 सालदेखि मेरो यो टाउकाको पाल्पा मिसन हस्पिटल गोरा डाक्टरले मलाई औषधि चलाउनु भएको थियो। हजुर बाँचन्जनी औषधि खानुपर्छ, साँझमा खाना खाइसकेपछि एउटा गोली खाएर सुत्नुपर्छ, बाँचन्जनी खानुपर्छ, हजुरले यो औषधि टुटाउनै हुन्न भनेर भन्नुभएको थियो। मैले 9 वर्षसम्म मैले औषधि खाएँ। अहिले मैले माघको पहिलो हप्तामा साँझमा मैले सुत्ने बेलामा औषधि खाने बेलामा मैले पितासँग मागेँ कि हे पिता परमात्मा, आज म 9 वर्षसम्म मैले औषधि खाएँ, अझै पनि मलाई यो संसारीको यो हस्पिटलको दबाई कति खुवाउनुहुन्छ र पिता, अब मैले स्वर्गको दबाई खानु छ पिता परमात्मा, अब मैले यो संसारीको दबाई खाने छैन भनेर मैले हातमा राखेको गोली गिलासमा एउटा हातमा पानी राखेको पनि मैले पानी भुइँमा राखेर औषधि सिरानी मुनि फालेर म सुतेँ। त्यसपछि मैले अर्को दिनबाट मैले गोली खान छोडेँ। आजसम्म मलाई माघको पहिलो हप्तादेखि मलाई यो नसाको दबाई खानै पार्नु भएको छैन पिताले। एकदम भलाचङ्ग पारेर मलाई उच्चमा राख्नु भएको छ हाम्रो पिताले। आज 9-9 वर्षसम्म औषधि खाएको, आज हेर्नुहोस् त मलाई एक दिन औषधि नखाने हो भने मलाई बमिट हुने अनि टाउको छोपिदिन पर्ने एकजना मान्छे चाहिने, त्यस्तो समातेर बस्नु स्थिति थियो भने अहिले हेर्नुहोस् मलाई 4-5 महिना भयो मलाई टाउको दुखेकै छैन, मलाई हलुङ्ग भएर मलाई उच्चमा राख्नु भएको छ पिता परमात्माले। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। र मेरो श्रीमानको पनि 72 सालदेखि नै सुगर प्रेसर अनि किडनीमा अनि पित्तमा पत्थरी एकदम पीडामा हुनुहुन्थ्यो मेरो श्रीमान पनि। त्यसपछि पत्थरीको त किडनी र पित्तको त भैरवा मेडिकल कलेजमा गएर अपरेसन गरेर सन्चो भयो। त्यति बेला हामी ईश्वरको सन्तानै बनेका थिएनौँ, हामीलाई थाहै थिएन त हामी हस्पिटल जानु पर्थ्यो। त्यसपछि सुगर त घटेकै थिएन। जसरी म ईश्वरको सन्तान बने, मेरो श्रीमान पनि ईश्वरको अति एकदम रुचि लिने र एकदम विश्वास गर्ने। मलाई म जान फुर्सद नभए पनि तिमी जाऊ, ईश्वरको महिमा गर, तिमी जानुपर्छ भनेर मलाई एकदम हौसला बढाउनुहुन्छ, पठाउनुहुन्छ। आज पनि म मेरो अर्घाखाँचीमा मेरो पसल थियो, मैले पसललाई साँची राखेर म आज यहाँ सुशीला म्याडमको यत्रो ठुलो शाखामा म उपस्थिति हुन पाएँ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद छ पिता परमात्मा। मैले यो मनशङ्खामा नसोचेको कुरा आज म यत्रो महिमामा, आज यत्रो जनहरूको अगाडि यो स्टेजमा म माइक छोपेर बोल्न पाउनु नै मेरो ठुलो गवाही हो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा।
का सृष्टिकर्ता परमप्रधान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। सम्पूर्णले शिरभन्दा माथि हात लगेर जोरदार जोरदार तालीले सम्मान गरौँ तपाईँ हामीलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वरलाई। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारलाई म अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। पिता परमात्मा परमेश्वरको योजनाले आज यस मङ्गलबारको दिन शाखामा जति पनि आज केन्द्रीय कार्यालयमा जिल्ला जिल्लादेखि आउनुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर जति पनि हुनुहुन्छ, परमात्मा परमेश्वरको जिउँदो मन्दिरहरूलाई म एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरले आज मलाई यो दिन दिनुभयो कि तिमी आजको यसको लागि तिमी तयारी छौ भने तयार पारेर मात्रै आज यहाँ उभ्याउनु भयो। यो नै मेरो जीवनको ठुलो गवाही हो। त यसको लागि पनि म पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमात्मा यस्तै दिन सबैलाई दिनुहोला पिता। त परमात्मा परमेश्वरको सुसमाचार पाएँ। भगवती श्रेष्ठ आन्टी उहाँले नै सच्चाइमा जाऊ सबै कुरा उद्धार पाइन्छ भनेर मलाई सुसमाचार दिनुभयो र परमात्मा परमेश्वरको राज्यमा जति पनि ग्रहण चङ्गाइ गरेर दिनुभयो। मेरो अग्रज अगुवा हिरा खाती म्याम हजुर, तुलबहादुर बुवा हजुर, विमला आमा हजुर, सीताराम सर हजुर, सम्पूर्णलाई नै पुनः एकपटक शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। हिजोको दिन थियो, सांसारिक सर्टिफिकेट त थियो, अरूले हेर्दा जागिर खाएको भन्ने थियो, तर प्रकाश सर हजुरले भन्नुभएको थियो संसारले त तिम्रो घर डढेको देख्छ, खरानी छ प्रमाण, तर यो आत्मा डढेको परमात्माले मात्रै देख्नुहुन्छ भन्ने मैले गवाई धेरै वचन खेलाइराखेँ नभन्दै ईश्वरले पनि मलाई चुन्नुभयो र चुन्नु त भयो प्रशान्त छोराको कारण। र छोरा जन्मियो, जन्मिएको दिनदेखि, जन्मिन त बच्चाहरू रोएर नै जन्मिन्छन्, तर मेरो छोरा चाहिँ जन्मेको दिनदेखि नै रोएको रोएको रोएकै, रुने पनि कति बेला त भन्दा ठिक 12 बजेपछि बिहानको 4 बजेर भाले नबासेसम्म रात दिन रोएको रोएकै, 4-5 वर्षसम्म रोएको रोएकै त्यो आमाले कसरी हुर्काइन् होला? तपाईँ हामी सबै आमा भइसकेका छौँ, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। र जुन दिनदेखि हिरा म्याम हजुरको हात परमेश्वरका हात भई मेरो छोराको टाउकोमा पर्यो त त्यसै दिनदेखि रुने कराउने चिच्याउने, म जान्छु जान्छु, मलाई छोडिदियो, म आमेन भन्दिनँ भन्दा भन्दै रुँदै रुँदै ठिक 12 बजे नै निस्केर गयो। त आज हजुरले भन्नुहुन्छ कि गीता म्यामको छोरा जस्तो नमुना, ईश्वरको सन्तानको छोरा त यस्तो पो हुनुपर्छ भनेर सहित गवाई दिनुभएको छ। छोरा प्रशान्त उठेर सबैलाई नमस्कार गरिदिनु होला। त ईश्वरको योजना आफ्नो योग्यता अनुसार जागिर खाँदै थिएँ र त्यसै क्रममा सरसँग भेट भयो। हामी एउटै स्कुलमा जब गर्थ्यौँ त ईश्वरले स्वर्गमा बनाउनु भएको जोडी मिल्यो र जात नमिल्ने निम्न स्तरको गरिब, त्यसमाथि स्टाफ पनि बिहे गरेर गाउँ बिगार्न खोजेको भनेर बिबिसको विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू समिति सबै मिलेर अब कालो मोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ, गाउँ डुलाउनुपर्छ, यिनीहरूलाई जागिरबाट निकाल्नुपर्छ भन्ने योजना बुन्दै गर्ने क्रममा धैर्य गरेँ। ईश्वर त भन्न जानेको थिएन। त्यो बेला मैले भगवान् भन्थेँ, तपाईँकै हातमा छ भन्थेँ, त्यो बेला पनि म हातमै छ भन्थेँ, आफूले कुनै बोझ बोक्दिनँ थिएँ, ईश्वर त्यसै भन्थेँ। अनि त्यसै गर्दा गर्दा अनि बाबु पनि विषेक भयो, अनि ईश्वर पनि चिन्दै गरेँ। त्यस्तो अवस्थामा थिएँ भने कमाएको पैसाहरू त्यो बाबुलाई सबै चेक गर्नुपर्ने, धामी झाँक्री लाउनु पर्ने, काठमाडौँको बालमैत्रीमा सबै होल बडी चेकअप गर्दा पनि कुनै रोग पत्ता नलागेको बच्चालाई ईश्वरले सेकेन्डमै बिसेक पारिदिनु भयो। र सरलाई पनि अति गरिबीको कार्ड लिएको मान्छे हाम्रो इज्जत फाल्यो भनेर कसैले पनि स्वीकार्नु भएन। अनि त्यसपछि मन बढाउँदै गएँ, अनि ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ, ईश्वर तपाईँलाई चिन्नुभन्दा अगाडि मैले 10 वर्ष भइसक्यो जागिर खाएको, त्यो रकम कहाँ गयो के गयो थाहा छैन पिता। सर म्यामले भन्नुभएको छ तिमीले अबदेखि दरिद्रको धन होइन, धेरै पनि होइन, दरिद्रको धन होइन पिता, बरु 1 रुपियाँ दिनुहोस्, आशिषको धन दिनुहोस्, कहाँ पुर्याउनु पर्छ यो इच्छा चाह तपाईँको भनेर सुम्पिदिनुहोस् भन्नुभएको थियो। मैले त्यसै गरेँ, त्यसै गरेँ, त्यसै गर्दा गर्दा गर्दै यो 5 वर्षको बिचमा चाहिँ परमात्माको योजना, 5 वर्षको बिचमा 5 वर्ष लाग्यो त्यो घर ठडाउनको लागि। एक वर्षमा एक तला, एक वर्षमा एक तला गर्दै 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 परमात्माले आज बनेपामा 3.5 तलाको घर बनाएर बस्न योग्य बनाउनु भएको छ। र त्यसै क्रममा सर हजुरलाई अझै पनि त्यति वचन खाँदा खाँदै पनि अझ मल लाग्नको लागि रहेछ, त्यसको नाम लिँदै लिन्न म कहिले पनि, मल लाग्नलाई रहेछ र फेरि ठुलो फल लाग्नलाई रहेछ। फेरि सरलाई स्कुलबाट जागिरबाट निकालिदिनु भयो। ठुलो ठाउँमा लानको लागि चाहिँ मैले भन्थेँ यो तपाईँलाई निकालिदिनु भएको होइन, त्यो ठाउँ तपाईँको लागि योग्य भएन र तपाईँ निक्लिनु भयो, तपाईँको लागि अन्तै ठाउँ योग्य छ, त्यहीँ जानुपर्छ, त्यहीँ हुनुपर्छ, ईश्वरलाई छोडिदिनु। यो ईश्वरले हामीलाई दरिद्रमा राख्नको लागि, निम्न स्तरमा राख्नको लागि, बेइज्जत सहनको लागि चुन्नु भएको होइन। तिमीले बेइज्जत किन सह्यौ, तिमी बेरोजगार किन भयो, मेरो महिमालाई देख्नलाई, तिम्रो महिमा देखेर अरूलाई आउनको लागि हो भनेर मैले सरलाई प्रोत्साहित गर्दै गर्दै गएँ। एकल फोन पनि नउठाइकन म त्यो टाढा ठाउँमा जाँदिनँ भन्दा पनि त्यहीँको हेड सरले, त्यहीँको सम्पूर्ण सरहरूले नै तपाईँ आउनै पर्छ, तपाईँ आउनै पर्छ भनेर उहाँहरूले नै खर्च गरी गरी आज मावि स्तरको तलब खाएर बस्ने योग्य, आदर सम्मानको साथ बस्न सक्ने योग्य पिताले बनाउनु भएको छ। भन्नुभएको छ नि ईश्वरले, तिम्रो गुप्तमा रहेको मान सम्मान, तिम्रो गुप्तमा रहेको धन म दिन तयार छु, मात्र तिमी विश्वास गर, वचनलाई प्र्याक्टिकल गर, धैर्य गर, लिने बेलामा तिमीले हात मुठी नपार, जता खुल्ला हृदय गर, जहाँ जो दिनेलाई हानि कहिल्यै हुँदैन। आफ्नो अगौटे फल परमेश्वरमा चढाऊ, आफ्नो पहिलो कमाई परमेश्वरमा चढाऊ र तिमीलाई कहिले पनि त्यो रित्तो हुँदैन, झन् थपेर भो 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 भन्दा पनि दिनुहुन्छ। त त्यस्तै म्याम हजुर, सर हजुर, सम्पूर्ण केन्द्रीय सरहरू गएर हाम्रो त्यो ठाउँमा पनि, त्यस ठाउँमा पनि पाइला टेकिदिनु भयो। पाइला टेकिदिइसकेपछि चाहिँ जति पनि यहाँ अघि मैले देखेको थिएँ बुवा हजुरहरू हुनुहुन्छ, हात खुट्टा नचलाइकन अरूले उचालिदिनु पर्ने, राखिदिनु पर्ने मैले कुर्सीमा देखेँ, त्यस्तै बुवा एकजना हुनुहुन्थ्यो। त म्याम हजुर बिहिबार जानुभयो र शनिबारको महिमामा त 4-5 जना भएर बोकेर कुर्सीमा राख्नुपर्ने बुवालाई त र्याल सिँगान चुहाएर बस्नुपर्ने बुवा त सफा भएर आफै लौरो टेकेर महिमामा गएर आजभरि नाच्न सक्ने योग्य पनि पिताले बनाउनु भएको छ। त ईश्वरले भन्नुभएको छ नि, गवाईलाई देख, उत्साहित हौ, ईश्वर हुनुहुन्छ भन्ने प्रमाण त्यो ठाउँमा देखाउनु भयो। र त्यसै गरी 70-80 वर्षको बुवा सदा चाहिँ पाइप लगाएर युरिन पास गर्नुपर्ने, पिसाब थैलीमा बोकेर हिँड्नुपर्ने बुवा सच्चाइमा आएपछि 3 वर्ष भइसकेको थियो, आफै पास हुने, ईश्वरको मेसिनद्वारा पास हुने भइसक्नु भएको थियो। अनि म्याम हजुर आइसक्नु भएपछि उहाँले चङ्गाइ पाउनु भएछ। चङ्गाइ पाइसकेपछि चाहिँ रगत गयो, दिशामा पनि रगत जाने, पिसामा पनि रगत जाने, तैपनि हरेस नखाइकन अगुवालाई पनि फोन, हामीलाई पनि फोन गर्नु भएन, कसैलाई पनि फोन गर्नु भएन, आफ्नो घर परिवार बसेर भजन गाएर ईश्वर ईश्वर भनेर। अनि शनिबारको दिन रुँदै रुँदै ईश्वर त हुनुहुँदो रहेछ नानी, मैले ईश्वर भन्ने बित्तिकै मलाई त त्यस्तो ब्लड बगेको पनि सबै छ्याङ्ग भएर अहिले त म घाँस काट्न सक्छु, दारा तुल्याउन सक्छु भनेर भैँसी पालेर बस्नु भएको छ 80-90 वर्षको हजुरबुवा। र त्यस्तै गवाई छ मेरो आफ्नै हजुरबा अझै पनि हुनुहुन्छ, घरमा घर गरिदिनु भएको छ र म यसरी हिँड्न पाएको छु। त रुख चढ्नु भएछ घाँस काट्नको लागि, घाँस काट्नको लागि रुख चढ्नु भएछ, तर रुखमा चढेपछि झर्नु भएछ। झरिसकेपछि सबैले तेरो हजुरबा त म स्कुलबाट आउँदै थिएँ, हजुरबा त झऱ्यो है भन्नुभएको थियो। अनि ईश्वर तपाईँलाई थाहा छ, तपाईँको हातमा राखेर हिँडेको छु, मलाई के थाहा छ र मेरो हजुरबा होइन तपाईँको हो भन्थेँ म। नभन्दै हजुरबा त अरूले रुखबाट झरेको भनेको हजुरबा म 4 बजी घर पुग्दा त झन् यति ठुलो दाउरा पो लिएर आउनु भएको रहेछ। त यसमा पनि पितालाई अनेक धन्यवाद गर्छु म यीशु मसीहको नाउँमा, किनकि मैले त ईश्वरको काम गर्नु छ, ईश्वरले मलाई लाजमा पार्न त ल्याउनु भएको होइन। मैले हजुरबा यदि अपाङ्ग हुनुभएको भए हस्पिटल लानुपर्ने भएको भए त्यो हस्पिटल लाने पैसा त मैले यहाँ बिउ दिन पाउँदैन थिएँ, सहयोग गर्न पाउँदैन थिएँ, हजुरबालाई स्याहार्दाखेरि अरू जनको उद्धार गर्न पाउँदैन थिएँ नि। त्यो ईश्वरले बुझ्नुहुन्छ कि आत्माको कुरा परमात्माले बुझ्नुहुन्छ कि। त्यसै गरी जात नमिल्ने भनेपछि अरू कुरा त त्यस्तै हो, पैसा कमाएर के हुन्छ र पनि भयो कि सच्चाइमा आइसकेपछि पनि पैसाले के गर्छ र आखिर कुलपितृमा चल्दैन चल्दैन भन्ने भयो कि। म चाहिँ त्यो कुरा केही लिन्न। सर हजुरले म्याम हजुरले भन्नुहुन्छ नि, जे हो तिम्रो लागि हो, जुन राम्रो कुरा हो त्यो ईश्वरबाट आएको हो त्यही मात्र लिऊ। जुन कुराले तिम्रो मन गिर्छ, जुन कुराले तिम्रो आत्मा गिर्छ त्यो शैतानबाट आएको, त्यसैबाट त्यसलाई चङ्गाइ गरिदिइहाल, हट यस्तो कुरा अब मैले सुन्नु हुँदैन भन्नुभएको थियो। त्यसै अनुसार मैले पनि चलेँ। त्यो भनेको सांसारिकले बोलेको, ईश्वरले त सेवा गर सेवा गर, मेलमिलाप गर, श्रीमान श्रीमती मिल, आफ्नो सासू ससुरालाई माया गर, जहाँ प्रेम त्यही म छु भन्नुभएको छ भन्दै मैले प्रेम गर्दै गएँ। नभन्दै ईश्वरको योजना अनुसार स्वर्गमा जाने बेला भइसकेपछि अनि सबै हुनुहुन्थ्यो, अब किन छुनु त, किन अघि बढ्नु भन्ने आत्मा आयो। अनि म अगाडि बढिनँ। नबढेपछि हजुरआमा आफैले अन्तिम घडीमा प्रशान्तको मम्मीलाई बोलाइदेऊ न, प्रशान्तको मम्मीलाई बोलाइदेऊ न, छिट्टो बोलाइदेऊ न, छिट्टो बोलाइदिनु भन्नुभयो। अनि छिट्टो बोलाइदिनु भनिसकेपछि अनि म गएँ। अनि मलाई गाह्रो भयो नानी, चङ्गाइदेऊ, प्रार्थना गरिदेऊ भन्नुभयो। अनि आँखा चिम्लिनु भन्यो। अनि उहाँलाई राम्रोसँग प्रार्थना गर्न आउँथ्यो। अनि प्रार्थना गर्दा गर्दै त्यो एक्कासी अन्य भाषा गर्नुभयो कि। अनि मैले आँखा पिलिक्क हेरेँ, सर हजुर चाहिँ आँखा चिम्लेरै बस्नु भएको थियो। अनि आँखा पिलिक्क हेर्नुभयो, ईश्वर आयो, म ईश्वरसँग गएँ है भनेर नमस्कार गरेर जानुभयो। ईश्वर यो जात त केही होइन रहेछ पिता, तपाईँको योजना ईश्वर हिजोको दिनमा तैँले छुनु हुँदैन, पितृलाई छुनु हुँदैन भन्थ्यो, मेरै हातबाट ईश्वरले चङ्गाइ गरेर फुत्तै लानुभयो। म्यामले भन्नुहुन्थ्यो नि, ईश्वरको सन्तानलाई लिनलाई ईश्वरै आउनुहुन्छ, शैतानलाई लिन मात्रै हो यमराजा आउने। नभन्दै मैले पनि त्यसै दिन मागेँ कि झन् मेरो आत्मामा वृद्धि भयो कि पिता, मैले पनि यसरी नै हजुरको नाम लिएर जान पाऊँ है, मलाई लिन आउनु है भनेर त्यसै दिन मैले मागेँ कि। त यसमा पनि पितालाई अनेक धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। अब म शाखाको गवाई एक दुईवटा जोड्न चाहन्छु, समयको लागि माग गर्दछु। र परमात्मा परमेश्वरले यति जान्ने बुझ्ने हरेक त्यो वेद पुराण सप्ताहको ज्ञान भएको मानिस हाम्रो अङ्कल पढ्नुहुन्छ, हरेक कुराको ज्ञान लिएर स्वस्थानी व्रत सबै गरेर आउनु, व्यवस्थामा बसेर आउनु भएको मानिस। अनि सच्चाइमा आउनुहुन्छ, जुट्नुहुन्छ, आउनुहुन्छ, जुट्नुहुन्छ। गवाई भन्नु न भन्दाखेरि अहिले मेरो 70% भएको छ, 80% भएको छ भन्नुहुन्छ। अनिखेर त्यति अगाडि बढ्नुहुन्न त चासो चाहिँ राख्नुहुन्छ। त्यसो गर्दा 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 म्याम हजुर आउने बेलामा पनि तपाईँ गवाई भन्नु न भन्दाखेरि मलाई अहिले नराख्नु भनेर पछि हट्नुभयो। यो म्याम हजुर जानुभयो, गएर आएपछिको फिडब्याक। अनि त्यसपछि आजभोलि त म पनि भजन गाउँछु नि लिडर, आजभोलि त म पनि भजन गाउँछु, मलाई पनि कार्ड बनाइदिनु न म्याम हजुर, कसरी अगाडि बढ्ने कसरी गर्ने, मैले त अब मेरो आँखा खुल्यो भनेर लिडरको पनि आँखा खुलाइदिनु भयो कि। त यसमा पनि पितालाई अनेक धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त्यसै गरी ईश्वर पिता परमात्माले शाखामा धेरै धेरै गवाई दिनुभएको छ। त गवाई त धेरै नै दिनुभएको छ, तर वचन चाहिँ एक टुक्रा सानो रायोको दाना जस्तै भए पनि त्यसले ठुलो पात गरे जस्तै सानै कुरालाई पनि ठुलो मन गरेर विश्वास गरेर अगाडि बढ्यौँ भने सेकेन्डमै, ईश्वरको लागि त सेकेन्ड पनि धेरै हुनुहुन्छ, धेरै हुन्छ। सेकेन्डमै तिम्रो शत्रुको पनि म शत्रु बनिदिन्छु, तिम्रो विरोधीको पनि म विरोधी बन्छु। तिमी किन चिन्ता गर्छौ? तिमी हिँड्ने खुट्टाहरू लरबरन म दिन्न, तिम्रो रास्ताहरू तिम्रो बाटोहरू खुल्ला म गरिदिन्छु, किनकि म तिमी भित्रै छु। तिमीलाई जोगाउनको लागि, तिमीलाई नष्ट पार्नेहरूको अगाडि, तिम्रो रक्षाको लागि, शैतानको हातमा पर्न नदिनको लागि भनेर परमात्माले मेरो जीवनमा यो गवाई प्रकट गर्नुभएको छ कि वचन जस्तो त्यस्तै, जस्तो सोच त्यस्तै होस् भन्नुभएको थियो म्यामले, त्यस्तै मैले पनि जस्तो सोच त्यस्तै बनाएँ र त्यस्तै पनि भयो। र वचन साँच्चै वचनै रहेछ, आगोले खरानी पारे जस्तै वचनले पनि शैतानको योजनाले नष्ट पार्दैन रहेछ। तर ईश्वरमा अगाडि बढेँ, मनमा जति नै पीडा भए पनि हाँसो कहिले पनि हाँस्न छोडिनँ मैले, कहिले पनि। सांसारिकमा हुँदा पनि म हाँसेरै हिँड्थेँ, त आज पनि हाँस्ने पिताले बनाउनु भयो। र फेरि एउटा ठुलो गवाई छ, सर हजुरले पनि भन्नुभयो कि हिजो त्यो कुरा आउँछ, त्यो कुरा चाहिँ कुन आत्माबाट आएको त्यो पनि हामीले पहर्न जान्नुपर्छ, छुट्याउन जान्नुपर्छ भने जस्तै मलाई हिजोको दिनमा ब्याङ्क ब्यालेन्स थियो माइती घरको आमाको, मेरो जागिर पनि छ, ज्वाइँको पनि जागिर छ, मलाई समस्या पर्यो पैसा दिनु न आमा भन्दा छैन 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 मसँग पैसा छैन भन्ने आमालाई आज ईश्वरले पास गर्न हिँड छोरी, पास गर्न हिँड छोरी भन्नुभयो। मैले त नागरिकता पनि ल्याएको छैन, केही पनि ल्याएको छैन, तपाईँहरूको घर सल्लाह गर्नु, म ईश्वरमा सल्लाह गर्छु भनेर आएँ। त ईश्वरले अब 6 आनाको जग्गा काभ्रे प्लानचोक धुलीखेलमा 6 आनाको जग्गा पास गर्नको लागि अगुवाई गरिदिनु भएको छ। हिजो ढुङ्गाको मन भएको आमालाई, आफ्नै जन्म दिने आमालाई पनि आज नरम ईश्वरको आत्मा हालिदिनु भएर पर्दैन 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 भन्दा पनि आऊ आऊ पास गरिहाल न, छिटो गरिहाल न भन्ने योग्य पनि पिताले बनाउनु भएको छ। ईश्वरले साँच्चै तिमीले मलाई देऊ, म तिमीलाई त्यो रित्तो पनि नहुने गरी, बाँडेर पनि खाइ नसक्ने गरीको अनगिन्ती आशिष छरेर पनि करोडौँको बिउ माग ईश्वरसँग, करोडौँ अरबौँ छर्न सक्ने तिमीलाई म बनाउँछु भन्नेको कुरा, त्यो वचन आजभोलि मैले देख्दैछु। त ईश्वरले अहिले त मलाई खुवाउनु भयो, अबको दिनमा पनि यसरी नै अगाडि बढाउनु छ है ईश्वर। हजुरको मेरो इच्छा होइन पिता, हजुरको योजना। यत्रो भिडमा मलाई किन चुन्नुभयो, किन ल्याउनु भयो, वचन किन खुवाउनु भयो त गवाई प्रकट गर्नको लागि। यो गवाई एकपटकको लागि मात्रै, सदा सर्वदा दिनको लागि, खानको लागि दर र खर बढ्नुहोस् पिता भनेर मागेको छु। त यो गवाईले, हजुरको गवाईले, सम्पूर्णको गवाईले मलाई मेरो शाखामा सम्पूर्णमा कहाँ कहाँ काम गर्नुपर्ने हो पितालाई थाहा छ। र यो सम्पूर्णले मलाई आशिषमय काम, अमृतमय काम मलाई मेरो शाखामा, तपाईँहरू सम्पूर्णको शाखामा, घर परिवारमा, अन्न अनाजमा सम्पूर्णमा आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
विराजमान गर्नुहुने परमेश्वर पितालाई म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज अन्धकारको जीवनलाई यो उज्यालो, यो प्रकाश, यो सूर्यभन्दा पनि उज्यालो जीवनमा परिवर्तन गर्ने मार्ग देखाइदिनु हुने यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख र उपप्रमुख, हाम्रो सबैको आत्मिक गुरु, आत्मिक मातापिता प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई आज प्रत्यक्ष अगाडि नै भएर शिर नुराएर सुसम्मान गर्न पाएको छु र ईश्वरको भरिपूर्ण आशिष, यो पनि ईश्वरको योजना। आज एउटा हराएको भेडा आफ्नो गोठमा फर्किएको जस्तो महसुस भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद। आज 2 वर्षको दुबईको बसाइमा आज ईश्वरको योजनाले आज केन्द्रसम्म महिमा आफूले जीवनमा पाएको गवाईहरू सेयर गर्नको लागि ईश्वरले यस ठाउँमा चुन्नुभयो, यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। र त्यसै गरी म सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वरको महिमा भव्य र सभ्य तरिकाले सञ्चालन गर्नुहुने यसै हाउसिङबाट पनि हेम्जा शाखासम्म शाखा चलाउनुहुने प्रमुख बुद्ध म्याम हजुर र उपप्रमुख दिनेश सर हजुरलाई पनि म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि टाढाबाट पाल्नु भएको छ, आज हरेक शाखाका लिडरजनहरू, उपप्रमुख, प्रमुख र केन्द्रीय लिडरजन र क्यामेराम्यानमा बस्नुभएका सर हजुर र वाद्यवादकमा बस्नुभएको सम्पूर्ण सर हजुर, म्याम हजुर सम्पूर्णलाई एक मुस्तको तर्फबाट म केन्द्रीय लिडर सुजन रेतनको व्यक्तिगत तर्फ र हाम्रो बरदुबई शाखाको तर्फबाट पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रो यस केन्द्रका सह अगुवा भन्न चाहन्छु म विजय सर हजुरलाई पनि म शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामी विदेशमा बस्नेलाई हर समय हर पल जति पनि केन्द्रका महिमाद्वारा उत्साहित बनाउनु हुने, टिकटक लाइभद्वारा भएर हुन्छ, फेसबुक लाइभ गरेर हुन्छ या युट्युब लाइभ गरेर हुन्छ, उत्साहित बनाउनु हुने हाम्रो सागरदीप सर हजुरलाई पनि शिर निहुराएर सुसम्मान गर्न चाहन्छु। र आज साँच्ची नै ईश्वरको योजना हाम्रो योजनाभन्दा फरक छ। आज ईश्वर परमात्मा पिताले आज यस ठाउँमा पनि ल्याउनु भयो, ईश्वरले दिनुभएकै गवाही प्रकट गर्नलाई ल्याउनु भयो। र त्यसै गरी म फेरि पनि सुसम्मान गर्न चाहन्छु, सात समुद्र टाढाको दूरीलाई पनि कम बनाएर आज आफूले मात्र उद्धार पाएर हुँदैन भनेर दुबई जस्तो ठाउँमा पनि ईश्वरको महिमा धुम मचाएर गर्नको लागि सहज वातावरण बनाउनु हुने हाम्रो अगुवा राम सर हजुर र सहअगुवा सपना म्याम हजुरलाई पनि म टाढीबाट भए पनि शिर निहुराएर सुसम्मान गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो दिदीद्वारा मलाई सुसमाचार सुनाउनु भयो, मेरै आफ्नै दिदीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। केन्द्रीय लिडर इन्द्र म्याम हजुर र माया म्याम हजुर, उहाँहरूलाई पनि दुवैजनालाई जहाँ कहीँ भए पनि परमेश्वरको भरिपूर्ण आशिष। र आज यस स्थानमा आएर हजुरहरूको अगाडि यसरी ह्यापको साथ बोल्न पाउनु नै जिन्दगीको गवाही हो। र ईश्वरले यो शक्ति र सामर्थ्य दिनुभएको छ, आज यो जीवन दिनुभएको छ, नयाँ जीवन ईश्वरले गर्नुभएको कार्य बोल्न पाउनु नै ठुलो गवाही हो। र हाल 10 दिन अगाडिको गवाहीबाट नै म जान चाहेँ र अहिले म 2 वर्ष भयो दुबईमा बस्दै गरेको, महिमा परमेश्वरको महिमा गर्दै आफ्नो ड्युटी पनि गर्दै गरेको। र अहिले नै 10 दिन अगाडि मेरो बुवा यसरी नै शनिबारको महिमा गर्दा गर्दै भजनमा नाच्दा नाच्दै वचन सुन्दा सुन्दै परमात्मा पिताको योजना अनुसार मेरो बुवालाई स्वर्गीय महिमाको लागि जरुरत भएर परमेश्वरले आज स्वर्गमा महिमा गर्नको लागि चुनेर लिएर जानुभयो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। आज जति पनि महिमा गर्दै हुनुहुन्छ स्वर्गमा पनि यसरी नै भव्य र सभ्यको साथ परमेश्वरले उहाँकै महिमा गर्नको लागि बुवालाई लिएर जानुभयो। र म इमर्जेन्सीमा नेपाल आउनु पर्यो र जब मैले बुवा स्वर्ग जानुभयो भन्ने समाचार सुने तब म ड्युटी जान लाग्थेँ। ड्युटी जाने क्रममा म जब यो न्युजहरू सुने त्यसपछि म ईश्वरलाई नै मागेँ, ईश्वर हजुरको तर्फबाट हो कि दुष्टको तर्फबाट सो हजुर जान्नुहुन्छ, परमात्मा कसरी चलाउनुहुन्छ यो अबको समय हजुरले नै चलाउनु भनेर यसरी मागिसकेपछि अब घरबाट समाचार आयो बुवा हुनुहुन्न, बुवा स्वर्ग गइसक्नुभयो भनेपछि मैले छुट्टीको लागि कुरा गरेँ। जब मैले छुट्टीको कुरा गरेँ मैले एक हप्ता मात्र छुट्टी पाएको थिएँ। इमर्जेन्सी लिभ लिएर म एक हप्ता छुट्टी लिएँ, तर मसँग प्लेन टिकट गर्ने र कसरी आउने भन्ने मलाई थाहा थिएन। मैले ईश्वरलाई सुम्पेको थिएँ, पिता हजुर जान्नुहुन्छ है मलाई कसरी लिएर जानुहुन्छ भनेर। जब मैले यो सुम्पिँदै गर्दा मैले एउटा वचन याद गरेँ, तिमी एक पाइला चाल मेरो सन्तान, तिम्रो लागि 10 पाइला अगाडि त म छु नि भन्ने परमेश्वरको वचन सुने, मनमा हृदयमा खेलाएर यो वचन जब मैले खेलाएँ, मैले छुट्टी एक हप्ताको हालेको थिएँ। एक हप्ताको छुट्टीलाई परमात्मा पिताले एक महिनाको भ्याकेसनमा कन्भर्ट गरिदिनु भयो। र जति पनि जुन अवस्था जुन जसरी म नेपाल आएँ सो ईश्वर जान्नुहुन्छ, न मैले कुनै टेन्सन लिनु पर्यो, न मैले केही आफ्नो लागि भन्दा पनि मैले केही कुरा सोचेन। आज ईश्वरले मेरो लागि यसरी महिमा राख्नुभएको रहेछ। मैले जुन छुट्टी मात्र मिलाएर म आउँदै गर्दा प्लेनमा पनि कसरी म आएँ सो ईश्वर जान्नुहुन्छ। हरेक स्वर्गदूत, हरेक पाइला पाइलामा स्वर्गदूत खडा गरेर मैले टिकट मेरो हातमा थमाइदिनु भयो र म टिकट गरेर आएर यसमा पनि म मेरो बर्दुबई शाखाका सम्पूर्ण अग्रज अगुवा लिडरजन र अबुधाबी शाखाका सम्पूर्ण टिमलाई पनि म फेरि पनि शिर निहुराएर परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसरी आज बुवा स्वर्ग जानुभएको पनि 10 दिन भयो। आज बुवा हुनुहुन्न भनेर निरुत्साहित होइन कि संसारिकले त देख्नुहुन्छ बुवा नहुँदा पनि कस्तो गरेर हिँडेको के गरेको भनेर सोच्नुहुन्छ। त्यो सोच्ने मान्छेलाई हामीले केही गर्न सकिँदैन। आज ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वरको वचनद्वारा हिँडेपछि हामी दरिलो हुनुपर्छ भनेर मैले शिक्षा पाएको छु र यो शिक्षालाई आज मैले प्र्याक्टिकल गर्ने समय नै यही हो। र आज म निरुत्साहित भन्दा पनि महिमा गर्दा गर्दै मेरो बुवा स्वर्ग जानुभएको छ त म अझै योभन्दा डबल महिमा गरेर मेरो बुवालाई, मेरो बुवाको आत्मालाई मैले अझै खुसी बनाउनुपर्छ भनेर म चाहिँ महिमामै फोकस गरेर हिँडेको छु। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद र गवाईहरू अनगिन्ती छन्। आज ईश्वरले जीवनमा दिनुभएको गवाई जति भने पनि कम छ र समयको पनि ख्याल राख्नुपर्छ। र आज मेरो चाहत थियो ठुलो ठाउँमा जाने, आज ईश्वरको चाहत रहेछ मैले सोचेको भन्दा पनि ठुलो ठाउँमा लिएर गएर मैले सोचेको भन्दा पनि ठुलो महिमा दिने ईश्वरको चाहत रहेछ, ईश्वरको योजना रहेछ। र मैले त धेरै सोचेँ, धेरै दुःख गरेँ युरोप जानलाई, तर ईश्वरको योजना आज जसरी युनालाई ईश्वरले चुनेको देशमा पठाएर उहाँको महिमा धुम मचाउनु भएको थियो, त्यसरी नै आज ईश्वरले दुबई राख्नुभएको रहेछ मेरो लागि। दुबईमा जब लिएर जानुभयो तब यति महिमा बढाउनु भयो, यति महिमामा उत्साहित गराउनु भयो। जति उत्साहित म नेपालमा भएर थिएँ त्योभन्दा बढी उत्साहित म दुबईमा भएर ईश्वरको महिमा गरेर उत्साहित हुने मौका पाएँ। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। र गवाईतिर नै जान चाहे र जति पनि हाम्रो दुवै शाखामा हुनुहुन्छ जनहरू, लिडरहरू जति पनि हुनुहुन्छ, यति उत्साहित हुनुहुन्छ, यति आत्मामा लीन हुनुहुन्छ होइन, यति आत्मिक हुनुहुन्छ। एउटा भनिन्छ नि, जसलाई पानीको प्यास लाग्छ त्यो नै पानी खोजेर मूलमा जानुपर्छ भनेर। हामीले बटल बटल लिएर पानी लिएर बाँड्न खोज्यौँ भने त्यो पानी तातो हुनसक्छ, त्यो पानीको मिठास मेटिन सक्छ र जसलाई प्यास लागेको छ त्यसको त्यो पानी खाने तिर्सना पनि अलिक कम हुनसक्छ, प्यास पनि भने जस्तै आज जसको प्यासी जन जो हुनुहुन्छ उहाँै मूलमा आउनुभयो भने यति प्यास चाहिँ यति आनन्दले मेटिँदो रहेछ। यो प्र्याक्टिकल गरेर आज ईश्वरले आँखा अगाडि प्रकट गर्नुभएको छ। र शाखाकै गवाईतर्फ जोड्न चाहे र शाखामा पनि योभन्दा 4 महिना अगाडिको कुरा हो, जब शाखा लिडर नै हुनुहुन्छ परमेश्वर हजुर, उहाँले पनि नयाँ जीवन पाउनुभएको हो र पुरानो गवाई उहाँको धेरै नै ठुलो छ र पुरानो गवाई हुँदा हुँदै पनि अहिले नयाँ गवाई ईश्वरले कसरी थपिदिनु भयो त, उहाँलाई एपेन्डिक्स भन्ने सांसारिक रोगको ट्याग लागेको थियो, उहाँलाई त्यो देखायो। ड्युटी गर्ने क्रममा उहाँ यो कोखा दुखेर अनि हामी विदेशमा बस्नेलाई जसरी हामी नचाहँदै नचाहँदा पनि हामीले जुन कम्पनीको नियम हुन्छ, जुन देशको नियम हुन्छ त्यो पालना गर्नुपर्छ र उहाँलाई हस्पिटल लिएर जानुभयो र हस्पिटल लिएर गइसकेपछि उहाँलाई एपेन्डिक्सको रोग लागेपछि, एपेन्डिक्स लागेपछि हामी विथिन 24 आवर्स 24 घन्टा भित्रमा चाहिँ अपरेसन गरेन भने डेड हुने भनेर हामीले हरेकले सुनेका थियौँ। तर यो पनि आज परमेश्वरले गलत बनाएर हाम्रो आँखा अगाडि प्रकट गरिदिनु भयो। आज एपेन्डिक्स लागेको मान्छेलाई पनि आज परमेश्वरले 3 दिन 4 दिनसम्म पनि जीवित राखेर त्यो आफूभित्र भएका फोहोर मैला फालेर आज अपरेसन गरेको मान्छे 2 दिनभित्रमा परमेश्वरको राज्यको लागि भजन गाउने, भजनमा नाच्ने यति उत्साहित खडा गर्नुभयो। आज ईश्वर नचिनेको भए सायद यो सम्भव थिएन होला। र परमेश्वर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उहाँको पुरानो गवाई छ जुन पहिलो ईश्वर चिन्दाखेरिको गवाई, जब उहाँले ईश्वर चिन्दै गर्दा, जब उहाँलाई दुबई नै बस्दै गर्दा उहाँलाई चाहिँ जन्डिसको रोग लागेको थियो र जन्डिस लाग्दै गर्दा उहाँ नेपाल आउनुभयो उपचारको क्रममा। जब त्यति बेला उहाँले ईश्वर चिन्नु भएको थिएन र नेपाल आइसकेपछि उहाँले हरेक हस्पिटलहरू धाउँदै गर्दा डाक्टरले उहाँलाई डेट दिनुभएछ, अब सम्भव छैन तपाईँको उपचार, अब कुनै हस्पिटलमा जानुहोस्, जति ठुलो डाक्टरलाई भेट्नुहोस्, तपाईँको उपचार सम्भव छैन भनिसकेपछि उहाँलाई चाहिँ सुसमाचार आफ्नै दिदी फुपूद्वारा नै सुनाउनु भएछ र उहाँले जब ईश्वर चिन्नुभयो तब ईश्वरमा मन दिनुभयो, आत्मा दिनुभयो त 1 महिनाको समय नलाग्दै ईश्वरले खडा गरेर त्यो जन्डिस कहाँ छ त्यो थाहा छैन, उहाँले अहिले यति उत्साहित भएर परमेश्वरको महिमामा अगाडि बढ्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद। र आज हामीले विश्वास नगरे नहुने कुरा के रहेछ र आज हरेक कुरा सम्भव गराउनु भएको छ। र त्यसै गरी अर्को गवाही छ, जति पनि यो कोरोनाको समयमा कोरोना लाएर हरेक मानिसहरू कति यो शरीरलाई त्यागेर जानुभयो र आज हाम्रो ईश्वरको सन्तान उत्साहित लिडर हुनुहुन्छ, बर्दुबई शाखाकै लिडर राजवीर सर हजुर आज कोरोना लागेको समयमा ईश्वर चिन्नुभयो। त्यो कोरोनालाई हटाएर ईश्वरले आज नयाँ जीवन दिएर यति असल ज्ञानी र असल पुत्र बनाएर ईश्वरको महिमा गर्ने योग्य चुन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। गवाई अनगिन्ती छन् र त्यसै गरी म मेरो आफ्नो गवाई पनि जोड्न चाहन्छु जुन ईश्वरले दिनुभएको गवाई छ। आज ईश्वरले आत्मा यस्तो हालिदिनु भएको छ कि आफ्नो लागि भन्दा पनि आज अरूको लागि सोच्ने आत्मा, सोच्ने मन र अरूकै लागि गर्ने यो आत्मा हालिदिनु भएको छ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद। र जब म ईश्वर नचिन्ने क्रममा म पनि धेरै ठाउँमा भौतारिएर हिँडेँ, म धेरै ठाउँमा डुलेँ, म धेरै हस्पिटलमा धाएँ, म टन्सिलको रोगी थिएँ, म यसरी बोल्न पनि नसक्ने हुन्थ्यो होला सायद जब म ईश्वर नचिनेको भए। आज जब ईश्वर चिने, अपरेसन गर्नुपर्छ भनेको टन्सिल आज ईश्वरको वचनद्वारा अपरेसन गर्नुभयो, ईश्वरको महिमाद्वारा अपरेसन गर्नुभयो र यसरी बोल्न योग्य पनि ईश्वरले चुन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद। र जब म दुबई बस्दै गर्दा मैले पहिला जब नयाँ हुँदा मैले जान बित्तिकै काम जोइन भएँ, त्यति बेला मलाई केही थाहा पनि थिएन। जब त्यति बेला मानिसमै भर गरिएको रहेछ, हामीले मानिसमा जब भर गर्छौँ त हामीले अन्तिममा धोका पाउँछौँ, हामीले अन्तिममा चाहिँ घात हुन्छ। जब ईश्वरमा भरोसा गर्छौँ त जस्तो परिस्थिति भए पनि, जस्तो समय भए पनि ईश्वरले के त उच्च स्थानमा राख्नुहुने रहेछ। जब मैले ईश्वरलाई धन्यवाद, जब मैले ईश्वरलाई जब म दुबई गएर काममा लागेँ, पहिलाको काम मलाई छुट्टी पनि थिएन, महिमा जान पनि नपाउने। जब मैले आत्मामा ईश्वरलाई सुम्पिएर ईश्वरकै महिमाद्वारा चल्दै गएँ, ईश्वरकै वचनद्वारा चल्दै गएँ र ईश्वरलाई माग्दै जाँदा मैले ईश्वरद्वारा नै त्यो कम्पनीमा रिजाइन दिएँ। मलाई भिजाको पैसा माग्नुभएको थियो, मैले ईश्वरलाई सुम्पिएँ। ईश्वर हजुर जान्नुहुन्छ, दिनुपर्ने पैसा हो त म दिन्छु, दिनुपर्ने पैसा होइन त हजुर जान्नुहुन्छ भनेर महिमामा, अनलाइन महिमामा जुत्दै जाँदा मलाई ईश्वरले यति आशिष दिनुभयो। पैसा दिनुपर्छ मलाई देऊ भनेको कम्पनीको मालिकले उल्टै मलाई पैसा दिएर त्यस कम्पनीबाट निकाल्नुभयो र म नयाँ कम्पनी लाएँ, नयाँ ठाउँमा लाएर ईश्वरको आशिष अनुसारले हरेक कुराहरू राम्रो भइरह्यो। यसमा पनि ईश्वरलाई धन्यवाद। र गवाई त अनगिन्तीको थियो, समयको अभावले धेरै गवाईहरू जोड्न पाइनँ र थोरै समय लिन चाहे र एउटा गवाई हाम्रो शाखाका उपप्रमुख म्याम हजुरको हिजो मात्र मसँग सम्पर्क गर्नुभएको थियो, सपना म्याम हजुर, यो गवाई चाहिँ जसरी नै भनिदिनु है सर हजुर भन्नुभएको थियो। र उहाँहरूको चाहिँ हिजो आरटिए क्लास रहेछ, सायद म्याम हजुरहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको थियो भन्दै हुनुहुन्थ्यो। ईश्वरलाई धन्यवाद। यसमा पनि आरटिएको क्लासमा देवी म्याम र सपना म्याम उपप्रमुख हुनुहुन्छ दुवै शाखाको। उहाँहरूलाई जति पनि कम्पनीमा उहाँहरूसँगै क्लास इक्जाम दिन जाने साथीहरूले तपाईँहरू त पास हुनुहुन्न होला, तपाईँहरूलाई त इङ्ग्लिस पनि आउँदैन, तपाईँहरू त फेल हुनुहुन्छ भनेर यसरी भन्नुभएको। उहाँहरूले ईश्वरलाई अगाडि राखेर जानुभयो, ईश्वर हजुर जान्नुहुन्छ है भनेर अगाडि ईश्वरलाई खडा गरेर जानुभयो। सबभन्दा पहिला नै उहाँ दुवैजना म्याम हजुर पास भएर बाहिर निस्किनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र आज साँच्ची नै हामीले चाहत गऱ्यौँ, इच्छा गऱ्यौँ भने योजना ईश्वरले बनाउनु हुने रहेछ। ईश्वरलाई यसमा पनि अनगिन्तीको धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यो समयमा प्रश्नहरू यो मनमा हजारौँ छन् र जति पनि प्रश्नहरू छन् त्यो प्रश्नको एउटै मात्र जवाब छ, एउटा मात्र उत्तर छ, ईश्वर धन्यवाद। र यही ईश्वर धन्यवाद लिएर म अगाडि बढिरहेको छु। त ईश्वरलाई धन्यवाद। यसमा पनि अझै यो आत्मालाई अझै निर्दोष गरेर हजुरकै महिमा गर्न पाऊँ पिता भन्दै समयको घन्टी बजिसकेको छ। फेरि पनि हजुरहरूमाझ म गवाई लिएर अझै अनगिन्ती छन् गवाईहरू, आज टाइमको कमी भएको कारणले म यस ठाउँबाट बिदा हुन चाहन्छु। फेरि पनि मेरो आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रो आत्मिक गुरु सर हजुर र म्याम हजुरलाई शिर निहुराएर सुसम्मान गर्न चाहन्छु भन्दै यिनै परमेश्वरले दिनुभएको गवाई र यिनै परमेश्वर पिताले गर्नुभएको यस्तो महान काम हजुरहरूलाई पनि सम्पूर्णलाई दबाई भयो भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाममा।